नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पछि बिरामी समस्यामा। मोरङको विराट चोकमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएपछि स्थिति तनावग्रस्त। अप्रिय घटना हुन नदिन सुरक्षा व्यवस्था कडा। मोरङको उर्लाबारीमा प्रतिबन्धित 200 केजी मुग्री माछा प्रहरीद्वारा बरामद। घातक रोगको जोखिम बढ्न सक्ने भन्दै नष्ट। र बाँकेको डुडुवाका किसान बेमौसमी मकै खेतीमा आकर्षित। अन्य खेतीभन्दा मकैबाट राम्रो आम्दानी, सरकारले सहुलियत नदिएको भन्दै गुनासो। आजको प्रदेश समाचार सुरु गरौँ। देशभरका चिकित्सक आन्दोलित हुँदा उपचार सेवामा प्रभाव परेको सम्बन्धी समाचारबाट। चिकित्सकले शुक्रबार देशभरका सरकारी अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। आवश्यक चिकित्सकलाई सरकारी आठौं तह सोसरह मासिक निर्वाह भत्ता उपलब्ध गराउनु पर्ने माग राख्दै आन्दोलनरत चिकित्सकले सेवा ठप्प पारेका हुन्। नेपाल चिकित्सक सङ्घको आह्वानमा सरकारी अस्पताल, स्वास्थ्य विज्ञान प्रतिष्ठान, मेडिकल कलेज, ओपीडी सेवा बन्द गरिएको हो। सेवा अवरुद्ध भएपछि वीरगञ्जको नारायणी अस्पताल लगायत प्राइभेट अस्पतालहरूले समेत आकस्मिक तथा सघन उपचार आईसीयू सेवा बाहेक अन्य सबै स्वास्थ्य सेवा बन्द गरेका छन्। चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयनमा ढिलाइ र आन्दोलनरत आवश्यक चिकित्सकहरूको मागप्रति सरकारको उदासीन भएको भन्दै चिकित्सकले आज देशभर विरोध गरेका हुन्।
देशव्यापी रूपमा सम्पूर्ण चिकित्सकहरूलाई चाहिँ यो ऐक्यबद्धता, आवश्यक चिकित्सकहरूको चाहिँ एउटा जेन्युन माग, एउटा निकै संवेदनशील माग चाहिँ लागू हुनु पर्यो, उनीहरूको माग पुरा हुनु पर्यो भनेर चाहिँ हामी ऐक्यबद्धताको लागि चाहिँ सबै देशभरि नै आन्दोलन गरेका छौँ। आज पहिलो दिन हो। यो अहिलेसम्म पछि के हुन्छ भन्ने कुनै निर्कुल छैन। अब पछिको कार्यक्रमहरू केन्द्रीय चिकित्सक सङ्घको आह्वानमा परिमार्जित भएर आउँछ या यसैले निरन्तरता हुन्छ भन्ने कुरा अहिले पनि अन्यलको अन्यल नै छ।
देशभरका अधिकांश सरकारी अस्पताल, मेडिकल कलेज र केही निजी अस्पतालको समेत सेवा अवरुद्ध भएपछि ओपीडीमा आएका बिरामी भने उपचार नपाएर फर्किन बाध्य भएका छन्।
बच्चा के डायरिया भए रहे 4 दिन पहले, तो लिया के नारायणी अस्पताल में हम चेक करेनी। चेक करेला के बाद में ट्रीटमेंट अगर भयल, अब एक लास्ट ट्रीटमेंट बाटे। आज डॉक्टर साहब बोले रहन, आवते मात्र में अचानक अब बंद होखल देख के थोड़ा हमरा मन में छिनबिन हो गई कि अब कहाँ बच्चा के कैसे इलाज कराई, कहाँ ले जाई हैं। अब हम सुगौली से आयल बनी, 26 नंबर वार्ड से।
कहाँ से आइल बानी रउआ? 18 सुगौली से।
जी। अब इतना घाम में बच्चा एगो 1.5 साल का बच्चा के ले आके केनुला लगा के, अब केनुला निकला है खतरा, अब हमरा कितना परेशानी हुई।
चिकित्सकले 24 घण्टाभित्र मागहरू सम्बोधन नभए देशभरिका आकस्मिक तथा सघन उपचार सेवा बाहेक सम्पूर्ण स्वास्थ्य सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। आवासीय चिकित्सक एक महिनादेखि निर्वाह भत्ताको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। अब मोरङको विराट चोक तनावग्रस्त बनेको समाचार। मोरङको विराट चोकमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएपछि विराट चोक तनावग्रस्त बनेको छ। चालकको लापरवाहीले मोटरसाइकल चालकको मृत्यु भएको भन्दै स्थानीय आन्दोलित भएका छन्। मोटरसाइकललाई पछाडिबाट टिप्परले ठक्कर दिँदा सुनसरीको दुहबी नगरपालिका 9 का 40 वर्षीय मोहम्मद हासिम मियाको घटनास्थलमै मृत्यु भएको हो। विराटनगर विराट चोक सडक खण्ड अन्तर्गतको हरैचा बजारमा ना 1 क 6270 नम्बरको टिप्परले प्रदेश 1 02053 प 7010 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो।
दुर्घटना लगतै भेला भएका स्थानीयले विराट चोक सडक खण्ड अवरुद्ध बनाएर प्रदर्शन गरेका थिए। भिड आक्रोशित र उत्तेजित हुँदै गएपछि प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको थियो। स्थानीयले सब सडकमै राखी प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका स्थानीयले टिप्परमा आगजानीको प्रयास समेत गरेका थिए। यता बुधबार नुवाकोटको सूर्यगढी गाउँपालिका 4मा टिप्परको ठक्करबाट स्थानीय 39 वर्षका माधव भट्टराईको ज्यान गएको छ। मोटरसाइकलमा सवार भट्टराईलाई विपरीत दिशाबाट आएको रा 1 ख 6 2 2622 नम्बरको टिप्परले ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको हो। मृतकका आफन्तले दोषीलाई कारबाही र सुरक्षाको माग गर्दै आएका छन्। मोरङको उर्लाबारीमा प्रतिबन्धित र 200 केजी मुग्री माछा प्रहरीले नष्ट गरेको छ। हालको बजार मूल्य अनुसार करिब 50,000 रुपैयाँ बराबरको प्रतिबन्धित माछा नष्ट गरेको प्रहरीले जनाएको छ। स्वास्थ्यका कारण सरकारले प्रतिबन्ध लगाएको मुग्री माछा बिक्रीका लागि मोटरसाइकलमा उर्लाबारीतर्फ लैजाँदै गरेको अवस्थामा प्रहरीले माछा नियन्त्रणमा लिएको हो। प्रहरीले गस्तीका क्रममा उर्लाबारी नगरपालिका 7 स्थित बरगाछी चोकबाट बा 9 प 3629 नम्बरको मोटरसाइकलमा लोड गरी उर्लाबारीतर्फ जाँदै गर्दा प्रहरीलाई देखेपछि मोटरसाइकल चालक माछा छोडेर भागेका थिए। नियन्त्रणमा लिएको माछालाई स्थानीय सरकारको प्रतिनिधि, भेटनरी शाखाका कर्मचारी र सरकारको रोहबरमा स्थानीय बक्राहा खोलामा गाडिएको छ।
माछा हामीले गस्ती गर्दै जाँदाखेरि चाहिँ माछा छोडेर भाग्यो। त्यसपछि के रहेछ भनेर हेर्दाखेरि चाहिँ आधी जति मुङ्ग्री माछा रहेछ। मुङ्ग्री माछा त निर्बन्धित नै हो, यो चाहिँ प्रतिबन्धै गरेको छ र यसको स्वास्थ्य कारण विविध कारणले। तर अन्य चाहिँ अवैध माछा चाहिँ बाहिरको माछा भन्सारले ल्याएको भन्ने कुरा चाहिँ छोडेर मान्छे सम्बन्धित मान्छे चाहिँ सम्पर्क नभएपछि अब हामीले त्यही बुझ्नु पऱ्यो। अनि त्यही हिसाबमा चाहिँ डिस्पोज तत्काल सडेर गली जाने भएको हिसाबले त्यहाँ हामीले डिस्पोज गरे हो।
स्वास्थ्यका कारण नेपाल सरकारले थाई हाइब्रिड प्रजातिको मुग्री माछा बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। तर पनि खुला सिमानाका कारण भारतबाट नेपाल लुकीचोरी अवैध रूपमा माछा भित्रने गरेको छ। मुग्री माछा हुर्काउन फर्मालिनयुक्त माछाको आन्द्राभुँडी, भैँसीको मासु, अखाद्य सिनो आदि प्रयोग गरिन्छ, जसका कारण जल प्रदूषण हुनुका साथै माछामा अत्यधिक मात्रामा मेटल समेत पाइने हुँदा क्यान्सर, अर्थराइटिस, मधुमेह लगायतका घातक रोगहरू निम्तने जोखिम छ। अब सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर भूकम्प गएको प्रसङ्ग। सिन्धुपाल्चोकको फुलपिङकोट केन्द्रबिन्दु भएर 4.1 म्याग्नेच्युडको भूकम्प गएको छ। शुक्रबार बिहान 11:53 जाँदा सिन्धुपाल्चोकको फुलपिङकोट केन्द्रबिन्दु भएर 4.1 म्याग्नेच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। 10 वर्ष अघि गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पको स्मृति गरिरहेका बेला सिन्धुपाल्चोकमा भूकम्प गएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.8 म्याग्नेच्युडको भूकम्प जाँदा करिब 9000 मानिसको ज्यान गएको थियो भने करिब 22,000 मानिस घाइते भएका थिए। 6 लाख घर क्षतिग्रस्त भएका थिए। त्यतिबेला सिन्धुपाल्चोक सबैभन्दा बढी प्रभावित भएको थियो। आज बिहानको भूकम्पको धक्का सिन्धुपाल्चोक र आसपासका केही जिल्लामा पनि महसुस भएको थियो, तर सो भूकम्पले क्षति पुगेको छैन। कपिलवस्तु नगरपालिकालाई स्वास्थ्य क्षेत्रमा सेवा दिनका लागि सामुदायिक मोबाइल स्वास्थ्य क्लिनिक भ्यान हस्तान्तरण गरिएको छ। बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले नागरिकलाई क्लिनिक भ्यान हस्तान्तरण गरेको हो। फाउन्डेसनका उपाध्यक्ष लिनले नगरपालिकाका नगर प्रमुख सुदीप पौडेललाई एक कार्यक्रमका बीच मोबाइल स्वास्थ्य क्लिनिक भ्यान हस्तान्तरण गरेकी हुन्। क्लिनिक भ्यान मार्फत नगरपालिकाका सबै वडामा पुगेर स्वास्थ्य सेवा दिने नगरपालिकाले जनाएको छ। नगर प्रमुख सुदीप पौडेलले विपन्न तथा गरिब परिवारमा उपचार सेवा प्रदान गर्न क्लिनिक भ्यानले ठूलो सहयोग गर्ने बताएका छन्।
छैन। हाम्रो स्वास्थ्य चौकीहरूमा सबै ठाउँमा ल्याब सुविधा उपलब्ध छैन। त्यस ठाउँमा गएर त्यहाँ पिछडिएका वर्ग, उत्पादन बस्तीका व्यक्तिहरू र 60 वर्षभन्दा माथिका सम्पूर्ण नागरिकहरूलाई निःशुल्क चेक जाँच गर्नेछौँ। उहाँहरूको जीवनस्तर विकासमा यसले ठुलो एउटा भूमिका निर्वाह गर्नेछ भनेर।
बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले कपिलवस्तुमा विभिन्न क्षेत्रमा सामाजिक सेवा गर्दै आएको छ। अब अन्त्यमा बाँकेका किसान बेमौसमी मकै खेतीमा आकर्षित भएको समाचार। बाँकेको डुडुवा गाउँपालिकाका किसान बेमौसमी मकै खेतीमा आकर्षित भएका छन्। वर्षौंदेखि तरकारी खेती गर्दै आएका किसानले पछिल्लो समय मकै खेती गर्न थालेका छन्। मकै खेतीबाट राम्रो आम्दानी र बजार पनि सहज रूपमा पाउने भएपछि किसान मकै खेतीमा आकर्षित भएका हुन्।
बाँकेको डुडुवा गाउँपालिका 6 हिरमिनियाका किसान मकै खेतीतर्फ आकर्षित भएका छन्। वर्षौंदेखि तरकारी खेती गर्दै आएका उनीहरूले पछिल्लो समय मकै खेती गर्न थालेका हुन्। तरकारी खेती भन्दा मकैबाट धेरै फाइदा हुने भएपछि हिरमिनियाका अधिकांश किसान यसतर्फ आकर्षित भएका हुन्। किसानले परम्परागत खेती भन्दा मकैबाट राम्रो आम्दानी भएको र बिक्री वितरणमा समेत सहज भएको भन्दै बेमौसमी मकै खेती गर्न थालेका छन्। विगतमा तरकारी खेती गर्दै आएका किसानले तरकारी बिक्री वितरण र लामो समयसम्म समेत राख्न नसकिने हुँदा समस्या तथा नोक्सान बेहोर्नु परेको भन्दै कमै खेती गर्न थालेको जनाएका छन्।
अब पहले तरकारी लगावा जात रहा है, तरकारी छोड़ दिया गया सर। तरकारी में यहाँ कीड़ा उड़ा बहुत लागत है, टाइम में यहाँ पानी नहीं मिल पावत है, पानी भी कमी है और मकई में यहाँ लागत कम लागत है, फायदा ज़्यादा है। सरकार अगर जोंधरी में यहाँ सिंचाई व्यवस्था मिलाए दे तो अच्छा रहा है।
तर स्थानीय सरकारले किसानलाई कुनै किसिमको तालिम, उन्नत जातको बिउ बिजन तथा रासायनिक मलको व्यवस्था नगर्दा छिमेकी देश भारतबाट खरिद गर्नुपर्ने बाध्यता भएको गुनासो गरेका छन्। सरकारले प्रत्येक वर्ष कृषिमा आर्थिक क्रान्ति ल्याउने भन्दै आए पनि वास्तविक किसानले कुनै किसिमको अनुदान नपाएको गुनासो गरेका छन्। उनीहरूले सरकारले मल, बिउ तथा सिंचाईको उचित व्यवस्था गर्न माग गरेका छन्।
यो पालि त मकै मेरो लगभगमा 60 कट्ठाको हेरफेरमा मकै होला। मकै खेती पहिले हामी 2, 4, 10 कट्ठा गर्थिए। अनि मकै खेती हामी त गर्नेमा धेरै भयो, लगभगमा दसौँ साल हुन लागेछ।
कति समय भयो मकै खेती गर्न लाग्यो?
अब सरकारले कृषिमा आर्थिक क्रान्तिको लागि जो है भन्ने भनिरहेछन्, हर सालै भनिरहेछन्, लेकिन मात्रै कागजमा छ, यहाँ किसानमा त कहीँ लागू भए छैन, म हेरे छैन।
बिया नहीं मिलत है, इंडिया से लावा जात है और पानी के रहा है तो वो का समस्या रहा है और बत्ती के और खाद पास नहीं मिलत है, मल खाद, तो ये के लिए बहुत समस्या है। इका मिले चाहिए।
सरकार से क्या कहना चाहते हो?
सरकार से कुछ सहायता नहीं मिलत है। अब का करा जाए, का लगावा जाए खेती किसानी में, खाद मल नहीं मिलत है तो।
बाँकेको डुडुवा गाउँपालिकाको वडा नम्बर 6 लाई मकै खेतीको जोनका रूपमा चिनिन्छ। उक्त वडाका अधिकांश स्थानमा मकै खेती हुने गरेको छ। करिब 500 घरधुरीका किसान अहिले मकै खेतीमा आबद्ध छन्। उनीहरू नेपालमा पाइने बिउबाट उत्पादन हुने मकैका दाना साना हुने र तौल पनि कम हुने भएकोले भारतबाट मकैको बिउ ल्याएर खेती गर्न बाध्य छन्। वर्षेनी बजेटमा कृषिलाई उच्च प्राथमिकता दिने भन्दै थुप्रै अनुदानका कार्यक्रम घोषणा गर्दै आएको सरकारले वास्तविक किसानलाई सहुलियत वा अनुदान दिन नसक्दा किसान मारमा पर्दै आएका छन्।
बेमौसमी तरकारी खेती छोडेर अहिले मकै बालीमा आकर्षित भएका छन्। तर पनि सरकारले समयमा कार्यान्वयन नगर्दा, मल खाद बिउ र सिँचाइको व्यवस्था नगरिदिँदा किसानहरूले गुणस्तर अनुसारको फल प्राप्त गर्न सकेका छैनन्। यसमा स्थानीय सरकारको ध्यान जान जरुरी छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरे।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आवासीय चिकित्सकलाई निर्वाह भत्ता उपलब्ध गराउन माग गर्दै देशभरका चिकित्सक आन्दोलित। आकस्मिक बाहेकका सेवा ठप्प पारेपछि बिरामी समस्यामा। मोरङको विराट चोकमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएपछि स्थिति तनावग्रस्त। अप्रिय घटना हुन नदिन सुरक्षा व्यवस्था कडा। मोरङको उर्लाबारीमा प्रतिबन्धित 200 केजी मुग्री माछा प्रहरीद्वारा बरामद। घातक रोगको जोखिम बढ्न सक्ने भन्दै नष्ट। र बाँकेको डुडुवाका किसान बेमौसमी मकै खेतीमा आकर्षित। अन्य खेतीभन्दा मकैबाट राम्रो आम्दानी, सरकारले सहुलियत नदिएको भन्दै गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।